जेनजी आन्दोलनले नेपाली राजनीति तरङ्गित मात्रै भएन। दुई दशक यता सत्ता र शक्ति आफू वरिपरि घुमाइरहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले आफ्नो ज्यान बचाउन लुक्नुपर्ने दिन आयो। उनीहरूका घर घरमा भेटिएको पैसाका बिटा युवाहरूले हावामा उडाइदिए। नेताहरूका आलिशान घर बंगला खरानी बनाइदिए। 24 घण्टाको आन्दोलनमा ठूला दलका पार्टी कार्यालय ध्वस्त भए र उनीहरूको अहिलेसम्मको शक्ति र शक्तिको भ्रमलाई पनि युवाहरूले धुवाको मुस्लोसँगै उडाइदिए। सबैभन्दा बढी आहत एमाले देखिन्छ, किनकि आन्दोलन अघि सरकारको नेतृत्व त्यही पार्टीका अध्यक्ष ओलीले गरिरहेका थिए। युवाहरूको आवाज सुन्नुको साटो दमनमा उत्रिएपछि युवाहरूको आक्रोश विस्फोट भएको बुझ्न कठिन छैन। नयाँ सरकार गठन भइसक्दा पनि अहिलेसम्म ओली नेपाली सेना र सुरक्षा घेराभित्रबाट बाहिर आउन डराइरहेका छन्। उनका कार्यकर्ता र पार्टीका नेता अभिभावकविहीन जस्तै छन्। तथापि पार्टीकै कैयौं नेताले अब एमाले अध्यक्ष छाड्न ओलीमाथि दबाब दिइरहेका छन्। जेनजी विद्रोहपछि एमालेको हेडक्वार्टर मात्र होइन, त्यो शान र मान पनि नरहेपछि पार्टीकै नेता सुरेन्द्र पाण्डे, युवराज ग्यावली, योगेश भट्टराई, गोकुल बास्कोटा लगायत नेताहरूले पार्टी पुनर्गठनको माग खुलेरै राखिरहेका छन्। अब ओलीको नेतृत्वमा एमाले अघि बढ्न नसक्ने निष्कर्षमा उनीहरू पुगेका छन्। आन्दोलनका क्रममा देउवा र मन्त्री समेत रहेकी उनकी श्रीमती आर्जु राणाले नराम्रोसँग हातपात नै भोगे। अहिले उनीहरू र त्यसबेला गृह मन्त्रालयको नेतृत्व गरिरहेका काङ्ग्रेसका नेता रमेश लेखक कहाँ लुकेका छन् अत्तो पत्तो छैन। अहिले काङ्ग्रेस अब पुरानै सोचले अघि बढ्न नसक्ने काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले गल्ती स्वीकार गर्दै आत्मसमीक्षा, आत्ममूल्याङ्कन र आत्मसङ्कल्प गर्दै पार्टीको पुनर्निर्माण गर्नुपर्ने बताएका छन्।
हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ।
उनले पार्टीमा आमूल सुधारका लागि हामीले आफ्नो पदीय जिम्मेवारी छोडेर पनि तयार हुनुपर्ने बताउँदै नयाँ जोखिम उठाउनका निम्ति तयार हुनुपर्ने समेत भनेका छन्। पार्टी पुनर्गठनका लागि महामन्त्री पद छाड्न तयार रहेको बताइरहेका गगन शेरबहादुरसँग सन्तुष्ट छैन भन्ने प्रश्न देखाउँछ। उसो त गगनले ओली, देउवा र प्रचण्डबाट देश चल्न नसक्ने पटक पटक बताउँदै पनि आएका छन्। यता प्रचण्डले भने आगालागी भएको पार्टी कार्यालय फर्केर कार्यकर्तासँगै सरसफाई सुरु गरेका छन्। कम्तीमा सार्वजनिक रूपमा उनले पार्टीलाई अभिभावक देखाउने प्रयास गरेका छन्। तर जेनजी पुस्ताको आक्रोश एमाले, माओवादी वा काङ्ग्रेस विरुद्ध मात्र होइन, सम्पूर्ण पुरानो राजनीतिक संस्कृति विरुद्ध हो भन्ने उनले नबुझ्ने कुरै भएन। विगत 26 वर्षदेखि माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड अझै कुर्सी छाड्ने मनसायमा देखिँदैनन्। तथापि माओवादीभित्र विरोध भने अहिले पनि छ। जेनजी विद्रोहपछि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संसद विघटनसँगै राजनीतिक पार्टीहरू पनि विघटनको दिशामा पुगेको प्रतिक्रिया दिइसकेका छन्। उनले पार्टीमा गम्भीर आत्मसमीक्षासहित दल पुनर्गठनको महाअभियान सुरु गर्नुपर्ने सुझाव नै दिएका छन्। यसरी पार्टीको नेतृत्व परिवर्तन हुनैपर्ने माग अहिले पार्टीभित्रैबाट बढ्दै गएको छ। नेतृत्वको कमजोरी, बेरोजगारी, भ्रष्टाचार लगायतकै कारण विस्फोट भएको पार्टीको दोस्रो र तेस्रो तहका नेताहरूले पनि बुझिसकेका छन्। शीर्ष तीन दलका तीन नेताकै कारण देश यो सङ्कटमा पुगेको आलोचना खेपेर पुनः पार्टीमा सक्रिय हुन आवश्यक नै नरहेको तिनै दलका सम्बद्ध नेताहरूले नै बताउन थालेका हुन्। त्यसैले यदि पुराना नेताहरू अझै पनि कुर्सीमै टाँसिएर सत्ताको खेलमै रमाइरहे भने जेनजी पुस्ताको अर्को विद्रोह अझै भीषण र नियन्त्रण बाहिर नहुन सक्ला पनि भन्न सकिँदैन। अब नेताहरूले युवाहरूको अहिलेको चेतावनी सुनेर पार्टीभित्र आमूल सुधार र नेतृत्वको पुस्तान्तरण र हस्तान्तरण गर्न सके मात्रै राजनीतिले नयाँ मोड लिन सक्ला, नभए यो मुलुक फेरि अराजकतामै घुमिरहनेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।